गुगल म्यापको बारेमा आजको भिडियोमा तपाईहरुलाई जानकारी गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। आजको यस भिडियोमा चाहिँ तपाई सहरमा कतै जाँदै हुनुहुन्छ र त्यस ठाउँ बारेमा थाहा छैन भने चाहिँ तपाईहरुले गुगल म्याप लिएर चाहिँ तपाईहरुले आफ्नै मोबाइलमा गुगल म्याप लिएर विभिन्न ठाउँमा चाहिँ तपाईहरुले सजिलैसँगले जान सक्नुहुनेछ। म्याप हेरेर त्यसको लागि कसरी म्याप हेर्ने भन्ने बारेमा तपाईहरुलाई यस भिडियोमा बताउने नै छु। भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला र साथीहरू माझमा सेयर पनि गर्नुहोला। तपाईहरुलाई सजिलो उपाय बताउने नै छु र त्यो कसरी गर्ने भन्ने बारेमा पनि तपाईहरुलाई यस भिडियोमा देखाउने नै छु, हेर्नुहोला है त। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। तपाईहरुले म्याप प्रयोग गर्दाखेरि चाहिँ आफ्नै मोबाइलबाट गुगल म्याप प्रयोग गर्न सक्नुहुनेछ, त्यो पनि बिना इन्टरनेट। सर्वप्रथम तपाईहरुले गुगल म्याप अफलाइन प्रयोग गर्नको लागि गुगल म्यापमा जानुहोला। यो बेलामा चाहिँ तपाईहरुले अनलाइन वाइफाई अन गरेको हुनुपर्छ र यसरी तपाईहरुले यहाँ होममा जानुहोला र होममा गएर यहाँनिर अब तपाईको आफ्नो कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नाम लेख्नुहोला। म आफ्नो यहाँ अहिले म भक्तपुर 4 दबाटो छु र भक्तपुर 4 दबाटो लेख्दाखेरि यहाँनिर अन्त्य देखाउने भएर मैले यहाँ एउटा घरको लोकेसन दिइरहेको छु, घरको लोकेसन राखिरहेको छु र म जानुपर्ने ठाउँ यहाँ लेखिरहेको छु। भक्तपुर 4 दबाटोबाट म अहिले जानुपर्ने ठाउँको नाम चाहिँ यहाँ राखिरहेको छु। म अहिले लाजिमपाट जान लागिरहेको छु र त्यस ठाउँको नाम मैले यहाँ सिलेक्ट गरिसकेको छु, सर्चमा ल्याइसकेको छु। तपाईहरुले पनि यसरी गर्न सक्नुहुन्छ र यसलाई तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि आफू भएको ठाउँको लोकेसनबाट तपाईहरुले यसरी जुम गर्नुहोला। जुम गरेर जुम इन र जुम आउट गरेर यसरी पुरा ठाउँ देखिने गरी यसरी जुम गर्दै सानो बनाउँदै ठुलो बनाउँदै गर्नुहोला। र यसरी जानुपर्ने ठाउँसम्मको चाहिँ यसरी गर्नुभयो भने तपाईहरु गाडीमा यात्रा गर्दै हुनुहुन्छ भने त्यो ठाउँसम्मको चाहिँ तपाईहरुले कहाँनिर आइपुग्यो भनेर गाडीबाटै थाहा पाउनुहुनेछ। तपाईले बाहिर हेरिरहनु जरुरी पनि पर्दैन, तपाईहरुले आफ्नै मोबाइलमा म्यापमा हेर्न सक्नुहुन्छ कहाँनिर आइपुग्यो र कहाँनिर ओर्लिनु पर्ने भनेर। यसरी जुम गर्दै आफू जाने ठाउँसम्मको चाहिँ यसरी जुम गर्नुहोला। मैले यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ, जानुपर्ने ठाउँसम्मको जुम मैले गर्दैछु। तपाईहरुले पनि बिना इन्टरनेट तपाईहरुले सजिलैसँगले यसरी म्याप प्रयोग गर्न सक्नुहुनेछ। यसरी गर्नुहोला। मैले पनि यहाँ पुरै जुम गरिरहेको छु किनकि म अहिले लाइभ रूपमा चाहिँ जान थाल्दैछु।
जहाँसम्म जानेछु त्यहाँसम्मको यसरी जुम गर्नेछु। यदि तपाईँहरूले जुम नगरिकन जानुभयो भने चाहिँ त्यो अलि नखुल्ने सम्भावना हुन्छ। त्यसै कारणले गर्दा तपाईँहरूले पनि यसरी जुम गर्नुहोला। इन्टरनेटमा भएको बेलामै जुम गर्नुपर्छ। जुम गर्नुभएको छ भने चाहिँ पुरै सजिलैसँगले राम्रोसित हेर्न पाउनुहुनेछ। अफलाइनको बेलामा पनि इन्टरनेट बिना पनि पुरै इन्टरनेट भएको जसरी नै हेर्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ हामीहरूले म्यापलाई चाहिँ यसरी जुम गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ कहाँनिर आइपुग्यो भन्ने कुरा यहाँ यसरी देखाइरहेको छु। अब यहाँबाट अझै उता छ, मैले थुप्रै टाइम चाहिँ यहाँ देखाउनु पर्ने भएको छ, किनकि यहाँ जुम गरेर सकिएको छैन। मैले यहाँ जुम गर्दैछु। तपाईँहरूले पनि मैले गरे अनुसारै तपाईँहरूले गर्नुहोला। यति गर्नुभएपछि तपाईँहरूलाई पनि सजिलो पर्नेछ। आफ्नो जाने ठाउँसम्म चाहिँ यसरी पुरा जुम गर्नुहोला अनि तपाईँहरूलाई पनि सजिलो हुनेछ। यो चाहिँ कस्तो अवस्थामा भन्दा तपाईँहरूलाई यदि आफू जानुपर्ने ठाउँ चाहिँ थाहा छैन, तपाईँहरूलाई लोकेसन मात्रै थाहा छ यहाँनिर भनेर, तर आफू कहिले जानुभएको छैन भने चाहिँ तपाईँहरूले यसरी नक्सा अर्थात् म्याप चाहिँ यसरी सेभ गरेर तपाईँहरूले अफलाइन लिएर हिँड्न सक्नुहुनेछ र आफ्नो पुग्नुपर्ने गन्तव्यमा सजिलैसँगले पुग्न सक्नुहुनेछ। मैले यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ म कहाँ पुगिसकेँ। रत्न पार्कबाट नै उतै गइसकेँ। जुम गर्दैछु, टाढै रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कति मिनट लाग्छ भनेर, गाडीमा कति हैन, अनि पैदल हिँड्दा कति भनेर पनि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ। त्यसरी देखाउँछ कति टाइम लाग्छ भनेर। लगभग यहाँ हेर्न सक्नुहुन्छ म यहाँनिर पेट्रोल पम्प आइसकेको छ लाजिम्पाटको, यहाँसम्म पुग्नुपर्ने हो। र मैले यहाँ अब यसलाई के गर्छु त भन्दा स्टार्टमा राख्छु। त्योभन्दा अगाडि अब त्यहाँ पेट्रोल पम्प कहाँनिर छ, लाजिम्पाटको यो पेट्रोल पम्प अगाडि पुग्नुपर्ने छ। त्यसको लागि मैले यहाँ पहिले त्यो पेट्रोल पम्प हो कि होइन भनेर मैले यहाँ चेक गर्दैछु। र पेट्रोल पम्प चेक गरिकन मैले यहाँ वरिपरिको यसरी एरो चिन्हमा टच गरेर वरिपरिको दृश्य चाहिँ मैले हेरिरहेको छु। हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य मैले हेरिसकेँ। र अब म त्यहाँ पुगेँ भने म झुक्किने छैन कि अब मैले यहाँ हेरिसकेको छु भिडियो मार्फतै, लाइभ त नभनौँ, यो अलि अगाडिको सेभ भएको हुन्छ। अब यो ठाउँको मात्रै लाइभ हो, भिडियो चाहिँ अलि अगाडिको हुन्छ। अब यहाँ सेभ भएको चाहिँ अलि अगाडिको हुन्छ। यहाँनिर तपाईँलाई म सुरुवात गरेर देखाउने छु, स्टार्ट गरेर
Your destination is on the left.
हेर्न सक्नुहुन्छ। म अहिले यहाँनिर छु। म यहाँ स्टार्ट गर्छु, स्टार्टमा थिचेर
Destination is on the left.
Start भइसकेको छ। अब यहाँ मैले यसलाई यहाँ टच गरेँ, स्टार्ट भइसकेको छ। म यहाँनिर छु, म यहाँ उभिएको छु। अब म यहाँबाट हिँड्छु। तपाईँहरूलाई म गाडीमा पनि लाइभै रूपमा यहाँ भिडियो त देखाउँदिनँ, यहाँ यसमा नक्सामा चाहिँ देखाउँछु।
तपाईहरुले त्यहाँ गाडीमा बोलेको पनि सुन्नुहुनेछ, गाडीमा बोलेको पनि रेकर्ड आउनेछ। अब मेरो यहाँ हिँड्ने टाइम भयो। यहाँनिर हेर्न सक्नुहुन्छ गाडी हिँडिरहेको छ र यहाँनिर निलो कलरको, निलो कलरै त भन्छ होला यसलाई, निलो कलरको गोलो खालको यो हिँडिरहेको छ। यो नै हो मेरो म्यापको सिग्नल। म कहाँ छु भन्ने कुरा म्यापको सिग्नल हिँडिरहेको छ, हेर्न सक्नुहुन्छ। म जहाँ जहाँ पुग्छु त्यहाँ त्यहाँ चाहिँ यो सिग्नल अगाडि बढ्छ। हेर्न सक्नुहुन्छ कहाँ पुगिरहेको छ, अगाडि बढ्दैछ। हेर्न सक्नुहुन्छ गाडी रोकिएपछि यो रोकिन्छ र यदि गाडी हिँडेको छ भने जति फास्ट हिँड्छ त्यति नै फास्ट यो सर्दै सर्दै जान्छ। हेर्न सक्नुहुन्छ अहिले गाडी रोकिएको बेलामा चाहिँ रोकिएको छ। अब गाडी हिँड्यो भने फेरि हिँड्नेछ। अहिले रोकिएको छ र यो हिँडेपछि बिस्तारै सर्नेछ। जति फास्ट गाडी हिँड्छ त्यति फास्ट यो सरर सर्नेछ। र वरिपरिको ठाउँको नाम यसरी आउँछ। सबैजनाले आफ्नो आफ्नो ठाउँको नाम म्यापमा सेट गरेका हुन्छन् र उनीहरूको ठाउँको नाम त्यहाँ आउँछ र तपाईँ आनन्दले आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यहाँनिर हेर्नु, तपाईँलाई देखाउँदैछु कि म अहिले कहाँनिर आएँ। हेर्न सक्नुहुन्छ, म यहाँ देखाउँछु। म अहिले काठमाडौँको तिनकुनेनिर आएको छु र यहाँनिर बस रोकिएको छ र बस रोकिएको छ। अनि यो चिन्ह सिग्नल पनि यहाँनिर रोकिएको छ। म काठमाडौँको तिनकुनेनिर बसमा छु र यहाँबाट अब यो सिग्नल अगाडि बढ्दैछ। केही समयमा अगाडि बढ्नेछ किनकि बस अहिले रोकिएको छ, यहाँ जाम परेको छ र जाम खुल्ने बित्तिकै यहाँ अगाडि बढ्छ। हेर्न सक्नुहुन्छ, जाम खुल्ने बित्तिकै यो सिग्नल अगाडि बढ्दैछ। म अहिले तिनकुने आइसकेको छु र बसमा यो बसबाट देख्न सकिन्छ तिनकुने आएको छु र तिनकुनेबाट अझै अगाडि बढ्दैछु। सिग्नल पनि बढिरहेको छ, अगाडि अगाडि जाँदैछ। तपाईहरुले यो म्याप प्रयोग गर्दाखेरि यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ अगाडि बढेर कहाँ पुगिसकेँ म, माइती घर नेरी पुगिसकेँ। बानेश्वरबाट अलि अगाडि नै बढिसकेको छु।
बानेश्वरबाट अगाडि बढिसकेको छु म। मेरो सिग्नल त्यहाँ छ। अगाडि बढ्दैछु। तपाईहरुले पनि थाहा पाउनुभयो होला कि कसरी गर्न सकिन्छ भनेर। अफलाइन म्याप लिएर तपाईहरुले सहरको ठाउँमा सजिलैसँगले घुमफिर गर्न सक्नुहुनेछ। माइतीघर आइपुग्न लागेको छ त्यहाँ, माइतीघर मण्डला काठमाडौँको। र यहाँबाट अलि अगाडि बढ्दैछ। भिडियो धेरै नै लामो भइसकेको छ, मैले लगभग धेरै नै लामो भइसकेको छ। मैले गन्तव्यसम्म नपुगिकन अगाडि नै भिडियो सकाउनु पर्ने स्थिति आइसक्यो। हेर्न सक्नुहुन्छ यहाँसम्म आइसकेँ, यहाँ जाम पर्यो, अनि त्यहाँबाट फेरि अलि अगाडिको पनि म यहाँ दृश्य देखाउँदैछु छोटो करीमा, अलिकति अगाडिको देखाएँ। भिडियो धेरै नै लामो भयो, लगभग धेरै नै लामो हुनाले गर्दाखेरि मैले आजलाई यो भिडियो यहीँ राखेँ।
यस भिडियो हेरिसकेपछि तपाईहरुलाई थाहा भइहाल्यो कि गुगल म्याप अब इन्टरनेट बिना पनि तपाईहरुले सजिलैसँगले प्रयोग गर्न सक्नुहुनेछ र आफ्नो जाने ठाउँ कहाँसम्म हो त्यो सबै तपाईहरुले सजिलैसँगले गाडीभित्र बसेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ कि कुन ठाउँमा पुग्यो भनेर तपाईहरुले सजिलैसँगले हेर्न सक्नुहुनेछ र आफ्नो ओर्लिने ठाउँमा आफ्नो गन्तव्यमा आएपछि तपाईँ निस्किन सक्नुहुनेछ। र यो एकदमै सजिलो पनि छ र आफ्नै मोबाइलमा हेर्नलाई पनि सजिलो छ र इन्टरनेट पनि त्यहाँ चाहिँदैन। आजको यो जानकारी सहित म पनि यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।